अहिले नेपाल सरकारले यो राष्ट्रिय परिचय पत्रलाई अनलाइनबाटै डाउनलोड गर्न सकिने व्यवस्था गरेको छ। सो आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डलाई अनलाइनबाट चाहिँ हामीले कसरी डाउनलोड गर्न सक्छौँ भन्ने बारेमा सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला। अब तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र कार्डलाई अनलाइनबाट डाउनलोड गर्नको लागि तपाईँले कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोला अनि गुगल सर्चमा गएर citizenportal.donidcr.gov.np लेखेर तपाईँले सर्च गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँ यो पेजमा आउनुहुन्छ। अब यो पेजलाई चाहिँ तपाईँले यहाँ इङ्ग्लिस नेपाली दुवैमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ EN त्यसै गरी NE मा तपाईँले क्लिक गरेर इङ्ग्लिस नेपाली तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ यो इङ्ग्लिसमा कन्भर्ट गरेँ यो पेजलाई। अब तपाईँले चाहिँ यहाँ एउटा अप्सन हेर्न सक्नुहुन्छ, डाउनलोड your ENID भनेर एउटा अप्सन रहेको छ। तपाईँले यसमा क्लिक गर्नुहोला। आफ्नो राष्ट्रिय परिचय पत्र कार्डलाई डाउनलोड गर्नको लागि तपाईँले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि एउटा यस्तो नयाँ इन्टरफेस यहाँ ओपन हुन्छ। तपाईँले यहाँ आफ्नो डिटेल्सहरू फिल गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ यहाँ तपाईँले आफ्नो फुल नेम नेपालीमा तपाईँले इन्टर गर्नुपर्ने हुन्छ। सो यदि तपाईँलाई यहाँ आफ्नो नेम नेपालीमा इन्टर गर्न केही प्रब्लम भइरहेको छ भने तपाईँले जस्ट आफ्नो इङ्ग्लिस नेमलाई नेपालीमा तपाईँले कन्भर्ट गरेर यहाँ कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले गुगलमा गएर इङ्ग्लिस टु नेपाली ट्रान्सलेट भनेर तपाईँले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँले यहाँ अब इन्टर गर्नुहोला आफ्नो इङ्ग्लिस नेम, त्यसलाई चाहिँ यहाँ कन्भर्ट गरिदिन्छ। जस्तै कि मैले यहाँ आफ्नो नेम यहाँ इन्टर गर्छु इङ्ग्लिसमा। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ नेम चाहिँ नेपालीमा यहाँ कन्भर्ट गरिदिएको छ। तपाईँले जस्ट यसलाई कपी गर्नुहोला यहाँबाट अनि लगेर यहाँ तपाईँले कपी पेस्ट गर्न सक्नुहुन्छ। सो यसरी तपाईँले आफ्नो फुल नेम नेपालीमा यहाँ इन्टर गर्न सक्नुहुन्छ। आफ्नो नेपाली नेम यहाँ टाइप गरिसकेपछि अब तपाईँले यहाँ तल यो फुल नेममा तपाईँले अब आफ्नो इङ्ग्लिस नेम यहाँ टाइप गर्नुपर्ने हुन्छ। सो तपाईँले यहाँ आफ्नो इङ्ग्लिस नेम टाइप गर्नुहोला। तपाईँले चाहिँ यहाँ आफ्नो इङ्ग्लिस नेम टाइप गर्दाखेरि सबै लेटरहरू चाहिँ तपाईँले क्यापिटल लेटरमा टाइप गर्न सक्नुहुन्छ, नभए पहिलो लेटर चाहिँ क्यापिटलमा अनि स्मल लेटरमा तपाईँले टाइप गर्न सक्नुहुन्छ। जसरी टाइप गरे पनि भयो। मैले चाहिँ यहाँ क्यापिटल लेटरमै आफ्नो नेम चाहिँ यहाँ टाइप गर्छु। आफ्नो नेम चाहिँ यहाँ इन्टर गरिसकेपछि अब तपाईँले यहाँ तल यो डेट अफ बर्थमा यहाँ बिएसमा तपाईँले आफ्नो डेट अफ बर्थ चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ तपाईँले यहाँ इन्टर गर्नुहोला। पहिला वर्ष, त्यसपछि तपाईँले महिना, त्यसपछि तपाईँले दिन इन्टर गर्नुहोला। यसरी चाहिँ तपाईँले आफ्नो डेट अफ बर्थ चाहिँ यहाँ इन्टर गर्नुहोला। आफ्नो डेट अफ बर्थ चाहिँ यहाँ टाइप गरिसकेपछि अब तपाईँले यहाँ तल यो सिटिजनसिप इस्यु डेट चाहिँ तपाईँले अब यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईँको नागरिकता कुन मितिमा जारी भएको छ त्यो मिति चाहिँ तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ, नेपाली डेट। तपाईँले चाहिँ आफ्नो नागरिकताको ब्याक साइडमा तपाईँले चेक गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ जारी मिति भनेर हुन्छ, त्यो चाहिँ तपाईँले यहाँ टाइप गर्नुहोला आफ्नो डेट। यसमा नि तपाईँले पहिला वर्ष, महिना, त्यसपछि तपाईँले दिन टाइप गर्नुहोला यो फर्मेटमा। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो क्याप्चालाई यहाँ इन्टर गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो क्याप्चा बुझ्नु भएन भने तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गरेर, यसरी तपाईँले क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ अनि तपाईँले यहाँ टाइप गर्नुहोला त्यो क्याप्चालाई। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा भेरिफिकेसनको लागि ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड तपाईँले अब यहाँ इन्टर गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि तपाईँले जुन आफ्नो मोबाइल नम्बर त्यहाँ फिल गर्नुभएको हुन्छ, राख्नु भएको हुन्छ फर्म भर्ने बेलामा, त्यही मोबाइल नम्बरमा ओटिपी कोड आउँछ। त्यो तपाईँले अब यहाँ इन्टर गर्नुहोला भेरिफिकेसनको लागि। तर यदि तपाईँसँग यो नम्बर छैन भने तपाईँले यसमा नम्बर आफ्नो अपडेट पनि गराउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो नजिकै रहेको यो नेसनल आइडेन्टिटी कार्ड बनाउने सेन्टरमा तपाईँ जानुहोला अनि त्यहाँबाट चाहिँ तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रमा चाहिँ तपाईँले आफ्नो नम्बरलाई अपडेट गराउन सक्नुहुन्छ। यदि फर्स्ट टाइममै तपाईँको नम्बरमा ओटिपी कोड आएन भने तपाईँले फेरि ओटिपी कोडको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। तल रहेको यो रिसेन्ड ओटिपीमा तपाईँले क्लिक गरेर, सो मैले यहाँ क्लिक गर्छु, मेरोमा अहिलेसम्म ओटिपी कोड आएको छैन।
मेरोमा चाहिँ यहाँ ओटिपी कोड आइसकेको छ। सो त्यो ओटिपी कोड चाहिँ म यहाँ इन्टर गर्छु। यदि तपाईकोमा आएन भने चाहिँ तपाईले यो रिसेन्डमा क्लिक गरिराख्नु होला अनि तपाईको मोबाइल नम्बरमा चाहिँ ओटिपी कोड आउँछ। सो मैले चाहिँ यहाँ ओटिपी कोड चाहिँ यहाँ इन्टर गर्छु। ओटिपी कोड चाहिँ यहाँ इन्टर गरिसकेपछि तपाईले यहाँ तल रहेको यो भेरिफाई ओटिपीमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ सबै डिटेलहरू यहाँ सो गरिदिन्छ। त्यसै गरी तल एउटा अप्सन रहेको छ कि डाउनलोड कार्ड भनेर, तपाईले यसमा क्लिक गर्नुहोला आफ्नो राष्ट्रिय परिचय पत्र कार्डलाई डाउनलोड गर्नको लागि। त्यसपछि तपाईको राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ यहाँ डाउनलोड हुन्छ। अब यसलाई चाहिँ तपाईले ओपन गर्नुहोला। ओपन गर्दाखेरि चाहिँ यो फाइल चाहिँ पासपोर्ट प्रोटेक्टेड हुन्छ। तपाईले अब यहाँ पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ यो फाइललाई ओपन गर्नको लागि। अब यो पासवर्ड चाहिँ तपाईको के हुन्छ भने तपाईको इङ्ग्लिस नामको पहिलो 4 लेटर हुन्छ क्यापिटल लेटरमा, त्यसै गरी तपाईको नेपाली जन्ममितिको वर्ष हुन्छ। सो यसरी चाहिँ पासवर्ड क्रिएट गरेको हुन्छ नेमबाट, त्यसै गरी जन्ममितिबाट। आफ्नो पासवर्ड यहाँ इन्टर गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो ओपन फाइलमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको यहाँ राष्ट्रिय परिचय पत्र कार्डको फ्रन्ट त्यसै गरी ब्याक चाहिँ यहाँ सो गर्छ अनि चाहेको ठाउँमा तपाईले प्रिन्ट आउट निकालेर तपाईले युज गर्न सक्नुहुन्छ।